क्लासमा हामी चेन रुल र रिभ्यालुएसन डिभ्यालुएसनसँग रिलेटेड प्रफिट एन्ड लसवाला क्वेसन गर्न गइरहेको छौँ। फर्स्ट अफ अल चेन रुलको क्वेसन गर्नुभन्दा अगाडि हामीले चेन रुल बुझ्न आवश्यक छ। चेन रुलले चाहिँ के भन्छ भन्दाखेरि भने if A equals to B, A भनेको एउटा पार्टिकुलर कन्ट्रीको करेन्सी, इक्वल्स टु बी भनेको अर्को देशको करेन्सी, र बीको करेन्सी चाहिँ सीसँग बराबर छ भने र सी चाहिँ एसँग बराबर छ भने A into B into C equals to B into C into A। यसबाट हामीले बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि भने let's say हामीले यहाँ अमेरिकाको करेन्सीलाई चाहिँ नेपालको करेन्सीसँग इक्वेट गर्यो भने नेपालको करेन्सीलाई युकेको करेन्सीसँग इक्वेट गर्यो भने यहाँ चाहिँ के हुनु पऱ्यो? युकेको करेन्सीलाई केसँग इक्वेट गर्नु पऱ्यो त? हामीले अमेरिकन करेन्सीसँग इक्वेट गर्नु पऱ्यो। मतलब यहाँनिर बेग्लै करेन्सी हुनु पऱ्यो र यहाँनिर के हुनु पऱ्यो त? बेग्लै करेन्सी हुनु पऱ्यो। ए र ए एकै ठाउँमा रिपिट हुनु भएन। जस्तै युएस डलर यहाँ छ भने युएस डलर यहाँनिर रिपिट हुनु भएन लेफ्ट ह्यान्ड साइडमा, र राइट ह्यान्ड साइडमा पनि same thing, same currency repeat हुनु भएन। त्यो कुरा हामीले ध्यान दिनु पऱ्यो गर्दाखेरि। So first of all let's do the solution for question number 1, this above question. अब यसमा हामीलाई के दिएको छ? Given rupees 2280 equals to $20. Similarly अब फेरि हामीलाई यहाँनिर रुपिज कति दिएको छ? 2190 equals to 15 pound दिएको छ। अब मैले यो साइडमा 2190 लेख्नु मिलेन, मैले कता लेख्नु पऱ्यो? यतापट्टि लेख्नु पऱ्यो रुपिज 2190। एउटै करेन्सी एउटै साइडमा रिपिट हुनु भएन। So 2190 is equal to how much pound? 15 pound. अब क्वेसनमा के सोधेछ हामीलाई? How many dollars equals to 50 pound भनेको छ यहाँनिर। सो 15 पाउन्ड बराबर यति भयो। How many dollars, कति डलर्स? सो डलर्सलाई चाहिँ अब हामीले कतापट्टि लेट गरिदिने? यतापट्टि लेट गरिदिने। X dollars equals to 50 pound. So यति भइसकेपछि अब हामीले के युज गर्छौँ त? Using chain rule. Chain rule भइसकेपछि अब A into B into C equals to B into C into A। यहाँ चाहिँ हामीले यसलाई के गरेको थियौँ त? लेट गरेको थियौँ। So 2280 into 15 into x equals to 20 into 2190 into 50। र यसलाई अब हामीले क्यालकुलेटरबाट क्यालकुलेट गर्दा कति हुन्छ त भन्दाखेरि भने 2280 into 15 गर्दाखेरि आउँदो रहेछ 34200 आयो। एक्स इक्वल्स टु यसलाई मल्टिप्लाई गर्दा कति आउँछ? 20 into 19 into, sorry 19 होइन, 20 into 2190 into 50 गर्दाखेरि कति आयो त हाम्रो? 2190000 आयो। और x equals to 2190000 divided by 34200 divided by 34200 equals to कति आयो त? Therefore x equals to $64 आयो। 64.03 आएको छ। मैले $64 लेखेँ, 64.03 नै यहाँनिर हामीले लेख्न सक्छौँ। Now let's move on to another question. So हामीलाई क्वेसनले के भनेको छ? Let's try to understand first. A businessman exchanged rupees 6,60,000 into pounds at the rate of 1 pound is equal to NPR rupees 160. So exchange rate कति रहेछ? 1 पाउन्डको 160 रहेछ। After few days Nepali currency was revaluated. So Nepali करेन्सीको value बढेछ। Point to be noted, value बढ्यो तर हामी फर्मुलामा के गर्छौँ? माइनस युज गर्छौँ। By 10%, rate of revaluation 10% रहेछ relative to the pounds, and he exchanged his pounds into Nepali currency again because his trip to UK got cancelled. So can युकेको trip चाहिँ उसको क्यान्सल भएको कारणले गर्दाखेरि चाहिँ के भएछ त भन्दाखेरि भने उसले आफूले कन्भर्ट गरेको यहाँनिर नेपाली रुपिसलाई पाउन्डमा जुन कन्भर्ट गरेको त्यो पाउन्डलाई फेरि उसले के गरेछ त? नेपाली रुपिसमै कन्भर्ट गरेछ। सो यो पार्ट अफ the क्वेसनलाई हामीले बुझिसक्यौँ। अब let's try to do the questions. यहाँनिर के के दिएको छ त हामीलाई? How many pounds did you get with rupees 6,60,000? So initially उसँग भएको पैसाले उसले कति पाउन्ड रिसिभ गर्यो त? एक्सचेन्ज रेट गिभन हामीलाई के दिएको छ? Given 1 pound is equal to rupees 160 NPR अथवा रुपिज, सेम थिङ। सो उसले कति पाउन्ड रिसिभ गर्यो त?
Pounds received is equal to rupees, उसँग इनिसियली कति थियो? 6,60,000 डिभाइडेड बाई कति छ त हाम्रो रेट? 160 छ। र यो डिभाइड गर्दाखेरि आउँदो रहेछ कति? 41, क्यालकुलेटरबाट क्यालकुलेसन गरौँ। सो यो क्यालकुलेसन गर्दाखेरि 660000 डिभाइडेड बाई 160 गर्दाखेरि आयो 4125 पाउन्ड। यति उसले सुरुमा रिसिभ गर्दो रहेछ। So question number 1, therefore the pound that received is 4125 pounds भनेर हामीले लेख्न सक्यौँ। अब नम्बर टूमा calculate the exchange rate after revaluation. So exchange rate after revaluation कति हुन्छ त भन्दाखेरि भने rupees 160 minus 10% of rupees 160 गर्दा भनेको रुपिज कति आयो? 160 minus 10 divided by 100 into 160 गर्दाखेरि आउँछ rupees 160 minus rupees 16 आयो, जुन भनेको रुपिज कति आउँदो रहेछ त? 144। सो एक्सचेन्ज रेट चाहिँ कति भयो त? 144 भयो आफ्टर रिभ्यालुएसन। अब त्यो रिभ्यालुएसन भइसकेपछि after revaluation of Nepali rupee अब उसले चाहिँ के गर्यो त? त्यो पैसालाई त उसले ट्रिप क्यान्सल भइसकेपछि उसले फेरि त्यसलाई के गर्यो त? यो जुन 4125 पाउन्ड थियो उसँग, उसले फेरि त्यसलाई के गर्यो त? नेपाली रुपिजमा कन्भर्ट गर्यो। सो नेपाली रुपिजमा कन्भर्ट गर्दाखेरि उसले कति रिसिभ गर्यो त? Converting 4125 into Nepali currency गर्दाखेरि कति हुन्छ? 4125 इन्टु नयाँ रेट कति छ त? 144 गर्दाखेरि आउँछ calculation 4125 into 144 equals to 5,94,000। So उसँग इनिसियली थियो 6,60,000, तर उसले अब कति रिसिभ गर्यो त? 5,94,000। भनेपछि यहाँनिर के भयो त? उसलाई प्रफिट भयो कि लस भयो त? उसँग इनिसियली कति थियो? 6,60,000। अहिले अब उसँग कति छ त? 5,94,000 भनिसकेपछि यहाँ त के भयो त? लस भयो। So loss equals to 6,60,000 minus 5,94,000 गर्दाखेरि कति आयो त भन्दा 6,60,000 minus 5,94,000 गर्दाखेरि आयो 66,000 रुपिज चाहिँ उसलाई के भएछ? लस भएछ। यति चाहिँ उसले लस बियर गरेछ। अब यति लस बियर गरिसकेपछि नेक्स्ट क्वेसनले के भनेछ त हामीलाई? सो फाइन्ड is profit or लसबाट loss हामीले निकालिसक्यौँ। After revaluation of Nepali rupees, if the bank charge 1% while exchanging money, how much profit or loss did he make? अब उसले प्रफिट र लस चाहिँ कति भयो त? यदि चाहिँ ब्याङ्कले चाहिँ 1% कमिसन चार्ज गर्यो अरे, अब 1% कमिसन निकाल्नु पऱ्यो हामीले। Bank charged 1% commission. So 1% commission भनेको कति हुन्छ त? 1% of rupees 5,94,000 भनेको 1 divided by 100 into 594,000 गर्दाखेरि कति आयो त? 0 0 0 0 क्यान्सल, जुन भनेको रुपिज आयो 5940 रुपिज आयो, भनेको 5940 आयो। सो बेसिकल्ली उसले त अब रिसिभ गर्ने एमाउन्ट त आफ्टर कमिसन उसले त 5,94,000 त रिसिभ गरेन। अब उसले त 5,94,000 माइनस कति रिसिभ गर्यो त उसले? 5940। सो बेसिकल्ली उसले रिसिभ गरेको एमाउन्ट चाहिँ कति हो त? Amount received after कमिसन कति हो त यो? उसले कति रिसिभ गर्यो त? 5,94,000 minus 5,940 गर्दाखेरि कति आउँछ? 5,94,000 minus 5,940 गर्दाखेरि आयो 5,88,060 रुपिज आयो। सो उसले रिसिभ गरेको कति रहेछ? 5,88,060 rupees receive गरेछ आफ्टर कमिसन। अब आफ्टर कमिसन उसले रिसिभ गरेको एमाउन्टमा चाहिँ कति प्रफिट अथवा लस भयो त? अभियसली उसले इनिसियली उसँग त 6,60,000 थियो, उसले अहिले कति रिसिभ गर्दैछ? 5,88,000। सो अभियसली यहाँ त के भयो त? लस भयो। अब लस चाहिँ कति उसले रिसिभ गर्यो त भन्दाखेरि 6,60,000 minus 5,88,060 गर्दा कति आयो त? 71,940 rupees चाहिँ उसले लस बियर गर्यो। सो ओभरअल उसले लस चाहिँ अझै धेरै बियर गर्यो, because उसले कमिसन 1% ज्यादा तिर्यो, which is about 5,940 rupees. So यसरी चाहिँ हामीले यो क्वेसनलाई गर्न सक्छौँ।